रविलाई रूपन्देही लगिँदै रासोपाले प्रदर्शन गर्ने। राष्ट्रपति पौडेल र महासचिव गुटेरेस बीच भेट। लाइन नजोडिएकोमा प्रधानमन्त्रीको प्रतिक्रिया, देश टाट पल्टाउन दिइँदैन। 11,000 विद्यार्थीबाट खेलाडी छान्दै काठमाडौँ महानगर। दुई उपसभापतिलाई रविको निर्देशन, मेरो पक्राउ राजनैतिक प्रतिशोध हो भन्ने बुझाउनुहोस्। कंग्रेसका सभापति देउबा डडेलधुरामा। रासोपाभित्र गुनासो, हाम्रो विरोध प्रभावकारी भएन। स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कमा लगेर 1 करोड 82 लाख हिनामिना गरेको अनुसन्धानको निष्कर्ष। बागमतीमा फेरि मन्त्रालय फुटाइँदै 14वटा बनाइने। माधव नेपालले भने केपी ओली, विष्णु पौडेलहरू गणतन्त्रको विपक्षमा थिए। सीके राउतको दावी, सभामुखले नातेदार भएकाले कोमा लाभलाई सांसदबाट हटाउन रोके। घरेलु श्रमिक र भिजिट भिजामा गएकालाई विदेशबाटै श्रम स्वीकृति। सांसदहरूको चिन्ता, अख्तियारमा राजनीतिक छाया नपरोस्। प्राधिकरणको बोर्ड बैठक बस्दै उद्योगहरूको बिजुली जोडिहाल्नुपर्छ, ऊर्जा मन्त्री खड्का। यौन दुर्व्यवहारको आरोपमा सिभिल अस्पतालका डाक्टर पक्राउ र अन्तिम समाचार रहनेछ। जाजरकोट सहरी दुर्घटनामा 11 जनालाई हेलिकप्टरबाट ल्याइयो सुर्खेत। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मंगलबार बयानका लागि रूपन्देही ल्याउने तयारी भएपछि रासोपाले विरोध प्रदर्शनको तयारी गरेको छ। रासोपाका लुम्बिनी प्रदेश सभापति देवराज पाठकले सभापति लामिछानेलाई रूपन्देही ल्याउने कुरा सुनेको जानकारी गराए। पाठकले भने, सभापतिलाई मंगलबार ल्याउने तयारी गरेको सुनेको छु। ल्याउने नल्याउने जे गरे पनि हामी विरोध गर्ने तयारीमा छौँ। लुम्बिनीका नेता कार्यकर्ताका लागि जारी गरिएको सूचना अनुसार मंगलबार बिहान 7:45 बजेको उडानबाट लामिछानेलाई पोखराबाट भैरवा ल्याउन लागि हो। बयान सकेर फर्काउने तयारी प्रशासनमा रहेको सूचनामा उल्लेख गरिएको छ। लुम्बिनीका सबै जिल्लाका रासोपाका शुभेच्छुकलाई बिहान 11 बजे बुटोल पुग्ने गरी हिँड्न सर्कुलर गरिएको छ। प्रहरीले बुटोल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न लामिछाने, जीबी राई सहित 12 जनालाई पक्राउ गर्न रूपन्देही जिल्ला अदालतबाट यसअघि नै अनुमति लिइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच संक्षिप्त भेट भएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन कतारको दोहाबाट अजरबैजानको बाकु जाने क्रममा जहाजमा उनीहरूबीच भेट भएको हो। भेटमा उनीहरूबीच जलवायु परिवर्तनबाट उत्पन्न समस्याबारे संक्षिप्त कुराकानी भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। जलवायु परिवर्तन हामी सबैको साझा समस्या हो। हिमाल, पृथ्वी र मानव समुदायको रक्षाका लागि यो समस्या समाधान गर्न सबै जुट्नुपर्छ। कुराकानीका क्रममा राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै पोखरेलले भने, महासचिव गुटेरेसले राष्ट्रपति पौडेल बसेको ठाउँमा आएर कुराकानी गरेका थिए। कार्तिक 26 गतेबाट सुरु भएको कोप 29 सम्मेलनमा भाग लिन उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल कतारको दोहा हुँदै बाकु पुगिसकेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश टाट पल्टाउन नदिने बताएका छन्। नेपाल विद्युत प्राधिकरणले उद्योगमा लाइन जोडिदिएन नि भन्ने प्रश्नमा उनले यस्तो भनेका हुन्। विराटनगरमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले भने, विद्युतको लाइन जोडिएन होइन, ठिक छ, त्यो हेर्नुपर्छ, तर देश बिगार्न र उद्योग धन्दा बन्द गर्न र देशलाई टाट पल्टाउन चाहिँ दिँदैन। ओलीले आफूले 1 वर्ष 8 महिना सरकार चलाउने र त्यसपछि शेरबहादुर देउपा प्रधानमन्त्री हुने पनि बताए। त्यसपछि चुनाव हुन्छ, चुनावपछि परिणाम अनुसार अर्को सरकार बन्छ उनले भने। उनले माओवादी केन्द्र सरकारमा नभएपछि आन्दोलन गर्ने भनिरहेको बताए। यस्तै माओवादीले सरकारले एसपीपी सम्झौता गर्न लाग्यो भनेको विषयमा जवाफ दिँदै प्रधानमन्त्री ओलीले त्यो छटपट्टि भएको बताए। मैले छटपट्टिको जवाफ दिन आवश्यक छैन। एसपीपी कहाँबाट निकाल्नुभयो? उहाँहरू सरकारमा हुँदा अलिअलि कुरा चलेको हो, सम्झौता गर्ने कुरै छैन उनले भने। ओलीले संविधान संशोधन संसदबाटै हुने र आयोग गठन नहुने बताए। आयोग किन गठन गर्ने? संविधान संशोधन संसदले गर्ने हो ओलीले भने। उनले कंग्रेस नेता शेखर कोइरालाले असन्तुष्टि जनाएको विषयमा आफूलाई थाहा नभएको बताए। शेखर कोइरालाको असन्तुष्टि मैले सुनेको छैन, होइन होला त्यस्तो भन्नुभएको उनले भने। उनले प्रदेशलाई अधिकार नदिएको भन्ने विषयमा जवाफ दिँदै अधिकारको कुरा भन्दा कामको कुरा गरौँ न, देश विकासको, सुशासनको, समृद्धिको काम गर्नु पर्यो, अधिकार अधिकार सधैँ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीमध्ये विभिन्न खेल प्रशिक्षणमा इच्छा व्यक्त गर्ने 10,995 जना खेलाडीबाट छनौट प्रक्रिया अगाडि बढाएको छ। महानगरले चालु आर्थिक वर्षको बजेटमा रहेको स्वर्णिम योजना अन्तर्गतको रचनात्मक विद्यालय अन्तर्गत कक्षा 4 देखि 12 कक्षासम्मका विद्यार्थीहरूका लागि प्रशिक्षण सञ्चालन गर्न लागेको हो। सहरी योजना आयोगका सहायक विज्ञ सस्मित पोखरेलका अनुसार 16वटा खेल विद्यामध्ये सबैभन्दा धेरै फुटबलमा 2038 जनाले सहभागी हुने इच्छा व्यक्त गरेका छन्। फुटबलपछि ब्याडमिन्टन 1247 जना, भलिबल 1247 जना, क्रिकेटमा 960 जना, तेक्वान्डोमा 925 जना विद्यार्थीले रुचि देखाएका छन्। बास्केटबलमा 899 जना, करातेमा 893 जना, कबड्डीमा 690 जना, एथलेटिक्समा 549 जना, बक्सिङमा 471 जना, चेसमा 346 जना, टेबल टेनिसमा 278 जना, खोखोमा 245 जना, हक्कीमा 149 जना, उसुमा 66 जना र जुडो करातेमा 40 जना विद्यार्थीको रुचि रहेको छ। पोखरेलका अनुसार प्रारम्भिक अवस्थामा 17वटा विद्यालयका खेलमा विद्यार्थीको रुचि बुझ्दा 12,121 जना विद्यार्थी आवेदन मार्फत इच्छा व्यक्त गरेका थिए। यसमा रहेको पौडी खेललाई जाडो मौसमका कारण अहिले हटाइएको छ। यसको सट्टा विद्यार्थीको रुचिका आधारमा एउटा खेल थप्ने योजना रहेको पोखरेलले जनाए। शिक्षा अधिकृत केशव क्यावालीका अनुसार 18वटा केन्द्रमा कार्तिक मसान्तभित्र छनौट प्रक्रिया सम्पन्न हुनेछ। यसबाट छानिएका विद्यार्थीहरूलाई मङ्सिर 1 गतेदेखि तालिम दिइनेछ। छनौट र तालिम सामुदायिक विद्यालयका विद्यार्थी बीच हुनेछ। मङ्सिर, पुस र माघ गरी 3 महिनाभरि जुनियर छात्र र जुनियर छात्र तथा सिनियर छात्र र सिनियर छात्र गरी 4 समूहमा तालिम सञ्चालन हुनेछ। जुनियरमा कक्षा 4 देखि 8 सम्मका विद्यार्थीलाई र सिनियरमा कक्षा 9 देखि 12 सम्मका विद्यार्थीलाई सहभागी गराइनेछ। कक्षा 10 का विद्यार्थीलाई भने खेलमा भन्दा एसईई को तयारीमा प्रोत्साहन गरिने महानगरले जनाएको छ। माघको अन्तिम सातातिर संस्थागत र सामुदायिक विद्यालयका विद्यार्थीहरूका बीचमा प्रतियोगिता आयोजना गरिनेछ। यसरी आयोजना हुने प्रतियोगितालाई अन्तर्राष्ट्रिय मापन पद्धति अनुसार सञ्चालन गरिने महानगरले जनाएको छ। खेलका लागि सहरी योजना आयोगका सदस्य इन्जिनियर शैलेन्द्र झाको अध्यक्षतामा 9 सदस्यीय निर्देशक समिति गठन भइसकेको छ। सहकारी ठगीको आरोपमा अनुसन्धानका क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा अनुसन्धानका क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दुई उपसभापति डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेले भेट गरेका छन्। सोमबार भएको भेटमा लामिछानेले आफूलाई हिरासतमा नलिई अनुसन्धान गर्न सकिने सत्ता पक्षले राजनीतिक प्रतिशोधका कारण हिरासतमा राखेको बताएका छन्। उनले आफूलाई हिरासतमा राख्नु राजनीतिक प्रतिशोध हो भन्ने कुरा जनतालाई बुझाउन निर्देशन दिएको उपसभापति अर्यालले जानकारी दिए। प्रहरी कार्यालय बाहिर सञ्चारकर्मीलाई प्रतिक्रिया दिने क्रममा अर्यालले सभापति लामिछानेले पक्राउको विरोधमा रासोपाले आन्दोलनलाई निरन्तरता दिने बताए। आफ्ना सभापति लामिछानेप्रति वर्तमान सत्ता निर्दयी भएको उनको टिप्पणी छ। भेटपछिका कुराकानीमा उपसभापति अर्यालले राजनीतिक प्रतिशोध हो कि होइन भन्ने कुरा सर्वसाधारणलाई बुझाउन आग्रह गरेको बताए। हामीले गरिरहेको आन्दोलन राजनीतिक प्रतिशोध विरुद्ध भएको कुरा सर्वसाधारण नागरिकले बुझिराख्नु भएको छ कि छैन स्पष्ट बुझाइदिनुहोला। आन्दोलन कस्तो प्रकृतिको गर्नेबारे सचिवालय र केन्द्रीय समितिले निर्णय लिनु भन्नुभएको छ, अर्यालले भने। अर्का उपसभापति वाग्लेले सभापति लामिछानेलाई अनावश्यक हिरासतमा राखिएको बताए। उनले सञ्चारकर्मीहरूसँग भने, राजनीतिक प्रतिशोधले अनावश्यक हिरासतमा राखिएको, हामीलाई विधिको शासन अटल विश्वास छ। हिरासत बाहिर राखेर अनुसन्धान गर्दा प्रमाण नष्ट गर्ने, भागेर जाने अवस्था नभएको उनले बताए। सरकारले कानुनी छिद्रको दुरुपयोग गरिरहेको वाग्लेको टिप्पणी थियो। लामिछानेलाई भेटेर फर्किएपछि प्रतिक्रिया दिने क्रममा दुई उपसभापतिले आगामी विरोधका कार्यक्रम बुधबार सार्वजनिक गर्ने बताए। पोखराको सूर्यदर्शन सहकारीको रकम कानून विपरीत गोर्खा मिडिया प्रणालीमा ल्याई अपचलन भएको घटनाको अनुसन्धानका लागि गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई प्रहरीले 2 कार्तिकमा पक्राउ गरेको हो। आइतबार जिल्ला अदालत कास्कीले उनलाई थप 13 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सोमबार डडेलधुरा आएका छन्। उनले महाकाली नदी किनारामा पुगेर परशुराम धामको दर्शन गरेका छन्। रंगुन नदीमा तटबन्ध निर्माण, परशुराम नगरपालिका 6 र 12 जोड्ने रंगुन नदी र सलुन शीर्ष रूपाल जोड्ने सडक खण्डमा पक्की पुल निर्माण, सडक बाटोको स्तरोन्नति र कालोपत्रे गरिने सभापति देउवाले प्रतिबद्धता व्यक्त गरे। सोमबार बिहान चुरे र महाभारत पर्वतको संगम स्थलमा अवस्थित प्राकृतिक आलितालको अवलोकनपछि महाकाली नदी किनारको परशुराम धाम पुगेर देउवाले बाबा परशुरामको दर्शन गरेको कांग्रेस डडेलधुराका सभापति भीमबहादुर साउदले जानकारी दिए। डडेलधुरामा प्राकृतिक रूपमा रमणीय र थुप्रै धार्मिक स्थल शक्तिपीठ भएको जिल्ला भएकाले धार्मिक पूर्वाधारहरूको विकास गरेर धार्मिक क्षेत्रको विकास गर्ने उनले बताए। धार्मिक पूर्वाधारहरू निर्माण भएपछि त्यहाँको जनजीविकामा परिवर्तन हुने उनको भनाइ छ। सहकारी ठगी प्रकरणमा 2 कार्तिकमा सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपा सडक प्रदर्शनमा छ। रासोपा बन्नु अघि ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशकका रूपमा लामिछानेले सहकारी बचत अपचलन गरेको अभियोगमा मुद्दा परे पनि रासोपाले उनको पक्राउलाई वर्तमान सत्ताको प्रतिशोधपूर्ण व्यवहार भन्दै आएको छ। जिल्ला अदालत कास्कीले लामिछानेलाई थुनामा 4 पटक म्याद थपिसकेको छ। रासोपाले भने यो अदालत नभई सरकारकै प्रतिशोध रहेको दावी गर्दै सरकारको रवैया विरुद्ध सडक प्रदर्शन मार्फत खबरदारी गरिएको बताउने गरेको छ।
रासोपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले भने, कानुनी प्रक्रियामा अघि बढेपछि हामीले अनदेखा गर्ने कुरा हुँदैन, तर आन्दोलनको कारणले राजनीतिक प्रतिशोध भएको स्थापित भएको छ। पोखराबाट सुरु गरिएको प्रदर्शन काठमाडौँ, चितवन लगायत देशका अन्य भागमा पनि भएको छ। यद्यपि आन्दोलन प्रभावकारी हुन नसकेको ठाउँमै पार्टी पंक्तिमा छ। आन्दोलनलाई उचाइमा पुर्याउन नसक्नुमा लुम्बिनी प्रदेश कमिटिले पार्टी केन्द्रलाई दोष लगाएको छ। कतिपय केन्द्रीय नेताहरूले आन्दोलनका लागि समय नदिएको र सडक प्रदर्शनप्रति अरुचि देखाएको आरोप खेप्नु परेको छ। अदालतमा प्रवेश गरेको विषयमा सडक आन्दोलनको औचित्य नरहेको पनि मत पार्टीभित्र छ। पार्टीमा आशंका र गुनासो हुनु स्वाभाविक भएको केन्द्रीय सदस्य रामकृष्ण भट्टराई बताउँछन्। भट्टराईले भने, केही नेता सक्रिय भएर लाग्नु भएन भने गुनासो त भइ नै हाल्छ। पार्टी हो, घर हो, कोही सक्रिय हुन्छ, कोही निष्क्रिय हुन्छ। करिब 3 साताको अवधिमा भएको गतिविधिबाट पार्टीभित्र असन्तुष्टि रहेको व्यक्ति विचार, प्रसारित सन्देश, केन्द्रलाई पठाइएको पत्र लगायतबाट देखिन्छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा 1 करोड 82 लाख अवैध तरिकाले लगेर अपचलन गरेको भेटिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले त्यसबारे अनुसन्धान गरिरहेको छ। 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष जीवी राई र पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाममा संयुक्त रूपमा प्रवाह भएको ऋण पनि नतिरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतले भने दुईजनाको नाममा प्रवाह भएको ऋण बापतको 61 लाख फिर्ता गर्न बाँकी रहेको भेटिएको छ। उनीहरूले 4 व्हील लोन र इको 7 सिटर भ्यान खरिद गर्ने नाममा सो ऋण लिएका हुन्। राई र लामिछानेले लगेको रकमसहित सहकारीबाट गोर्खा मिडियामा गएको 1 करोड 82 लाख फिर्ता नगरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। लेखा परीक्षण प्रतिवेदनबाट पनि सो कुरा पुष्टि भएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। पूर्व डीआईजी छविलाल जोशीको घरबाट बरामद गरिएको स्वर्णलक्ष्मीको सफ्टवेयरको DFL report पनि काठमाडौँ प्रहरीले मगाएको छ। जिल्ला प्रहरी कार्यालय पोखराबाट सो रिपोर्ट मगाएर त्यसबारे अनुसन्धान भइरहेको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। मुख्यमन्त्री बहादुर सिंह लामाले बागमतीमा पुनः मन्त्रालय फुटाउने तयारी गरेका छन्। 9 साउनमा मुख्यमन्त्री लामासँगै शपथ लिएका मन्त्री मधुकुमार श्रेष्ठ हालसम्म बिना विभागीय छन्। बागमतीमा मुख्यमन्त्री कार्यालयसहित 13 मन्त्रालय छन्, तर मन्त्री परिषद 14 सदस्यीय छ। मन्त्रालय नतोकिएका कारण बिना विभागीय मन्त्री श्रेष्ठ विगत 3.5 महिनादेखि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको एउटा कोठामा बस्दै आएका छन्। श्रेष्ठलाई आगामी शुक्रबार बस्ने मन्त्री परिषद बैठकबाट मन्त्रालयको जिम्मेवारी दिने सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले जानकारी दिए। बागमतीमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, आन्तरिक मामिला तथा कानून, आर्थिक मामिला तथा योजना, कृषि तथा पशुपक्षी, खानेपानी, ऊर्जा तथा सिंचाई, भौतिक पूर्वाधार तथा वन, वातावरण, श्रम रोजगार तथा यातायात, उद्योग वाणिज्य, भूमि तथा प्रशासन, संस्कृति, पर्यटन तथा सहकारी, सामाजिक विकास, स्वास्थ्य र युवा तथा खेलकुद मन्त्रालय छन्। मुख्यमन्त्री लामा निकट स्रोतका अनुसार कांग्रेसका विमल ठकुरीले नेतृत्व गरिरहेको संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय फुटाइने भएको छ। सहकारीमा अर्को कुनै विभाग जोडेर नयाँ मन्त्रालय गठन गर्ने तयारीबारे सत्ता साझेदार दल कंग्रेस र एमालेबीच सहमति भइसकेको स्रोतले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एक्लै भए पनि सत्यको पक्षमा उभिन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सुर्खेतमा कर्णाली प्रदेशको अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले सही बाटो हिँड्दा बिस्तारै जनताको समर्थन मिल्ने बताए। सही निर्णय गर्दा मुलुकको नेतृत्व गर्ने सकिने उदाहरण अध्यक्ष नेपालले दिएका थिए। जस क्रममा अध्यक्ष नेपालले गणतन्त्रमा जाने बारे एमाले निर्णय गर्दाको सन्दर्भ उल्लेख गरे। त्यो बैठकमा ठूलो विवाद थियो। विवाद गर्ने नेताहरूको एउटा पंक्ति थियो। त्यसले भन्यो, गणतन्त्र अहिले नेपालमा सम्भव छैन, अहिले गणतन्त्रको नारा लिनु हुँदैन। माधव नेपालले भने ती साना मान्छे होइनन्, ठूला नेता। ती नेताको नाम केपी ओली हो। केपी ओलीसँगै गणतन्त्रको विपक्षमा मत दर्ज गर्ने अरू नेताहरूको नाम पनि माधवले सम्झे। ठूला नेता, उनको नाम बिस्तारै भन्छु, विष्णु पौडेल। अलिक ठूलै स्वरले भन्छु, मुकुन्द नेउपाने। अब कसैको नाम किन भन्नु, अध्यक्ष नेपालले भने। गणतन्त्रको विरोध गर्नेहरूलाई आफूले फरक मत राख्न लगाएको उनले बताए। उनीहरूले फरक मत दर्ज गरे, असम्भव सम्भव छैन। मैले भने दर्ज गर्नुहोस्, पार्टीको बैठकमा तपाईहरूको मत फरक रहन्छ, नेपालले भने। अनि केपी ओलीको भाषण सुरु भयो, बैलगाडा चढेर अमेरिका जाने, आन्दोलन गरेर राजा फाल्न सकिन्छ, गणतन्त्र आउन सक्छ। त्यो बेला नेपाली कंग्रेस पनि राजतन्त्रबारे नरम नीतिमा पुगेको उनले बताए। यद्यपि जनता जगाएर गणतन्त्र ल्याएको उनको दावी छ।
जनमत पार्टीका अध्यक्ष सीके राउतले संसद पदबाट हटाउन सिफारिस गरिएकी सांसद गोवा लाभ सापकोटालाई सभामुख नातेदार भएका कारण पदबाट नहटाएको आरोप लगाएका छन्। उहाँ कता कताबाट सभामुखको नातेदार पर्नुहुँदो रहेछ। अध्यक्ष राउतले भने त्यही भएर सभामुखले कुनै हालतमा कारवाही गर्न मान्नु भएको छैन। सीके राउतको पार्टी सांसद लाभलाई पदबाट हटाइदिन 2081 कार्तिक 1 गते संसद सचिवालयलाई जानकारी पठाएको छ। जनमत पार्टीले लाभलाई पार्टीबाट निष्कासन गर्नुअघि जाँचबुझ गरिएको दावी गरेको छ। सभामुखलाई पठाइएको सूचना सापकोटाले ठेकेदारसँग पैसा मागेको, पार्टी फुटाउन छलफल अघि बढाएको आरोप लगाइएको छ। हामीले कारबाहीका लागि 84 पानाको दस्तावेज दिएका छौं। पटक पटक केन्द्रीय समितिका निर्णयहरू दिएका छौं। राउतले भने उहाँले न्यू खोज्ने काम गरिराख्नु भएको छ। राउतले सोमबार सभामुख देवराज घिमिरे र महासचिव पद्मप्रसाद पाण्डेसँग भेटवार्ता गरेका थिए। मैले सभामुखलाई के दिनुपर्छ भनेर सोधेँ, के तपाईँलाई केन्द्रीय सदस्यहरूको लाल पूर्जा नै पेश गर्नु परेको हो कि के हो? राउतले भने संसद सचिवालयको काम पार्टीले दिएको सूचना अनुसार सूचना प्रकाशित गरिदिने हो। उहाँ आफैले न्यायाधीश बन्ने होइन, यो पुगेन त्यो पुगेन भन्ने होइन, त्यसका लागि अदालत छ। तर राउतले सापकोटा सभामुखको कसरी नातेदार पर्छन् भन्ने खुलाएनन्। सभामुख घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीले सभामुख र राउतबीच सिंहदरबारमा भेटवार्ता भएको पुष्टि गरे। उहाँ अधिवक्ता लिएरै आउनुभएको थियो। अधिकारीले भने उहाँहरूले विगतमा पनि कारबाही सिफारिस गर्नुभएको थियो। सभामुखले यसपटक कुनै नयाँ विषयमा आधारित भएर कारबाही सिफारिस गर्नुभएको हो कि भनेर जिज्ञासा राख्नुभयो। अध्यक्ष राउतले भने सभामुख कुनै पनि हालतमा गोमा लाभ सापकोटालाई कारबाही गर्ने मानसिकतामा नरहेको दावी गरे। सरकारले गत सेप्टेम्बर महिनासम्म अवैध रूपमा विदेश पुगेकाहरूलाई विदेश स्थित नेपाली दूतावास र नियोगबाटै श्रम स्वीकृति दिने निर्णय गरेको छ। अब भिजिट भिजामा गन्तव्य मुलुकमा पुगेर काम गरिरहेका श्रमिक र घरेलु महिला श्रमिकले विदेश स्थित नेपाली नियोगबाटै श्रम स्वीकृति पाउनेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले गन्तव्य देशमा वैधानिक रूपमा काम गरिरहेका श्रमिकलाई नेपाल सरकारले अवैध बनाइराख्नु उचित नहुने भएकाले विदेशबाटै वैधानिक हुन श्रम स्वीकृति लिन सक्ने व्यवस्था गरिएको बताए। बायोमेट्रिक नभएका श्रमिकलाई श्रम स्वीकृति दिन नमिल्ने भएपछि दूतावासहरूमा त्यसको व्यवस्था गर्दैछौँ। उनले भने राष्ट्रिय परिचय पत्र र पासपोर्टको प्रणालीको बायोमेट्रिकका आधारमा नै श्रम स्वीकृति दिन सकिन्छ कि भनेर प्राविधिक तयारी हुँदैछ। अहिले कति नेपाली नागरिक श्रम स्वीकृति नलिई कामका लागि विदेश पुगेका छन् भन्ने तथ्याङ्क सरकारसँग छैन। विभिन्न माध्यमबाट दलालहरूको फन्दामा परेर विदेश पुगेका र घरेलु श्रमिकलाई श्रम स्वीकृति व्यवस्था नभएकाले विभिन्न बाटोबाट विदेश पुगेका घरेलु श्रमिकहरूले सरकारको यो निर्णयबाट लाभ उठाउनेछन्। नेपालबाट भिजिट भिजामा संयुक्त अरब इमिरेट्स UAE पुगेर श्रम भिजा लिँदै काम गर्नेको संख्या ठूलो छ। उनीहरू श्रम स्वीकृति नलई गएकाले विद्यमान कानून अनुसार उनीहरू अवैध श्रमिक हुन्। Malaysia, Saudi Arab, Kuwait, Oman लगायतका देशमा पनि विभिन्न तरिकाबाट अवैध रूपमा पुगेर काम गरिरहेका छन्। युरोपका विभिन्न गन्तव्य मुलुकमा समेत श्रम स्वीकृति नलिई जानेको संख्या ठूलो छ। मन्त्री भण्डारीका अनुसार घरेलु श्रमिकहरू गन्तव्य देशबाट बिदामा नेपालमा आएर पुनः पुरानै काममा फर्किन सकस भोगिरहेकाले उनीहरूलाई पनि लक्षित गरेर श्रम स्वीकृति दिने निर्णय भएको हो। उनीहरू फर्किन नपाइने डरले नेपाल नै आउन पाएनन्। उनले भने यस्तो समस्या समाधान गरेर सबै श्रमिकलाई वैधानिक हुन अवसर दिएका हौं। कानून अनुसार रोजगारीका लागि विदेश जानु अघि श्रम स्वीकृति लिनुपर्छ। वैदेशिक रोजगार कल्याणकारी कोषमा शुल्क तिर्नुपर्छ र अद्यावधिक जीवनमा आवधिक जीवन बीमा गर्नुपर्छ। यसरी प्रक्रिया पूरा गरेर जाँदा समस्या परे सम्बन्धित म्यानपावर कम्पनी र रोजगारदाता जिम्मेवार हुन्छन् भने श्रमिकको मृत्यु भएका परिवारले 10 लाख रुपियाँ क्षतिपूर्ति र 14 लाखको बीमा रकम पाउँछन्। विदेशबाट श्रम स्वीकृति लिनेहरूले पनि यस्तो सुविधा पाउनेछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाहीमाथि नागरिकको भरोसा गुम्दै गएकामा सांसदहरूको चिन्ता व्यक्त गरेका छन्। अख्तियारलाई निष्पक्ष र स्वतन्त्र बनाउने गरी कानून संशोधन गर्नुपर्ने उनीहरूको जोड छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमाथि छलफल चलिरहेको छ। सोमबारको छलफलमा सत्तारूढ र विपक्षी सांसदहरूले अख्तियारलाई प्रभावकारी बनाउने गरी कानून व्यवस्था गर्नुपर्ने धारणा राखे। अख्तियार राजनैतिक दलको छायामा पर्यो भने आम बुझाइ छ। यो सबैको चिन्ताको विषय हो। सत्तारूढ नेपाली कंग्रेसका सांसद सञ्जय कुमार गौतमले भने यदि अख्तियारमा राजनीतिक छाया रह्यो भने यसको दुरुपयोग हुन सक्छ, निष्पक्षतामा प्रश्न उठ्न सक्छ। एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले अख्तियारलाई स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण बनाउनु सबैको कर्तव्य भएको बताए। अख्तियारलाई निष्पक्ष र स्वतन्त्र बनाउनै पर्छ, यसका लागि सहयोग पुग्ने गरी ऐन बनाऊ उनको आग्रह छ। भ्रष्टाचार बढ्दै गएकाले अख्तियार जस्ता संस्थाको महत्व अझ बढेर गएको उनले बताए। भ्रष्टाचार संस्थागत मात्रै भएको छैन, भ्रष्टाचार संस्कृति नै हुन लागिसक्यो, कुँवरले थपे, निष्पक्षतापूर्वक अख्तियारले कति अनुसन्धान गर्न सक्यो त्यो महत्त्वपूर्ण प्रश्न छ। माओवादी केन्द्रका सांसद माधव सापकोटाले अख्तियारको काम कारबाही किन प्रभावकारी हुन सकिरहेको छैन भनेर खोज्नुपर्ने बताए। कर्मचारीबाट अवकाश पाएपछि अख्तियारको प्रमुख एवं पदाधिकारी हुनु भएन। कर्मचारीबाट अवकाश पाएपछि अख्तियारको प्रमुख एवं पदाधिकारी हुनु भएन। उनले भने, राजनीतिक रूपमा पनि कति आग्रह पूर्वाग्रह राखियो भनेर ख्याल गरेर सुधारमा जानुको विकल्प छैन। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अवकाशप्राप्त कर्मचारीलाई अख्तियारको नेतृत्वमा लैजाँदा अपेक्षित काम हुन नसकेको बताए। कर्मचारी हुँदा गरेको काम राजनीतिक आबद्धता समेतका आधारमा अनुसन्धानका विषय अगाडि बढ्ने र नबढ्ने अवस्था छ। यसको कारण सरकारी कर्मचारी आयोगमा पठाइनु हो, उनले भने। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले सत्ता, शक्ति र भ्रष्टाचार पर्यायवाची भएको भाष्य चिर्न अख्तियारले निष्पक्षतापूर्वक काम गर्न सक्ने वातावरण बनाउनु पर्ने बताए। अख्तियारले अपेक्षित काम गरेको छैन भने संवैधानिक परिषदले जिम्मेवारी लिनुपर्ने उनले बताए। अख्तियार सहित संवैधानिक निकायका पदाधिकारीहरूको सिफारिस संवैधानिक परिषदले गर्ने व्यवस्था छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलका नेता, उपसभामुख, प्रधान न्यायाधीश सदस्य रहन्छन्। ऊर्जा मन्त्री दीपक खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल विवादका कारण काटिएको उद्योगहरूको बिजुली जोड्न नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति बैठक कुर्न नपर्ने बताएका छन्। सोमबार ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खड्काले भने, प्राधिकरणको बोर्ड बैठक बस्दै गर्छ, उद्योगहरूको बिजुली जोडिहाल्नुपर्छ। यसैगरी मन्त्री खड्काले लाल आयोगको सिफारिसकै आधारमा बक्यौता उठाउने र सम्बन्धित निकायले यसको अध्ययन गरिरहेको समेत बताए। बिल अनुसारको पैसा उठाउने हो, मन्त्री खड्काले भने। बिल दिने, पैसा उठाउने, लाल आयोगको रिपोर्ट अगाडि राखेर प्राधिकरणले बिल काट्छ र पैसा लिन्छ। ऊर्जा सचिव सुरेश आचार्यले 2072 पुस अघि अदालतको आदेश बमोजिम हुने र 2075 वैशाखपछि महसुल नलिने बताए। त्यसबीचको लाल आयोगको सिफारिस बमोजिम बिल काटेर बक्यौता असुल हुने हो, उनले भने। मन्त्री परिषद बैठकले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकले खपत गरेको बिजुलीको बक्यौता रकम टाइम अफ डे TOD मिटरका आधारमा गणना गरी 15 दिनभित्र असुल गर्न आइतबार ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको थियो। प्रहरीले नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पताल सिभिल अस्पतालमा कार्यरत एकजना चिकित्सकलाई पक्राउ गरेको छ। सहकर्मी डाक्टरले नै यौन दुर्व्यवहार गरेको भन्दै प्रहरी समक्ष जाहेर दिएपछि उनलाई पक्राउ गरिएको प्रहरी वृत्त बानेश्वरले जनाएको छ। कार्यस्थल एउटै हुँदा पीडितको परिचय खुल्न सक्ने भएकाले प्रहरीले पक्राउ पर्ने डाक्टरको नाम खुलाएको छैन। बानेश्वर प्रहरीका एक अधिकृतले यो घटना तिहार अघिकै भएको बताए। अनुसन्धान पनि लगभग अन्तिम चरणमा पुगिसकेको छ, उनले भने। आजका लागि अन्तिम समाचार छ। जाजरकोटमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा घाइते मध्ये 11 जनालाई हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको छ। सोमबार भएका बोलेरो जीप र फोर्स गाडी दुर्घटनामा घाइते भएका 39 जना मध्ये 11 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको हो। सुर्खेत ल्याइएका घाइतेहरूलाई कर्णाली प्रदेश अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। सोमबार दिउँसो जाजरकोटका छुट्टा छुट्टै ठाउँमा फोर्स र बोलेरो जीप दुर्घटना भएका थिए। जाजरकोटको पूर्वी भेग नलगाड र पश्चिमी क्षेत्र कुदुमा भएका छुट्टा छुट्टै दुर्घटनामा 39 जना घाइते भएका छन्। तीमध्ये 4 जना डिस्चार्ज भएको प्रहरीले जनाएको छ। जाजरकोट सदरमुकामबाट नेपालगञ्ज जान लागेको बा 5 ख 1892 नम्बरको फोर्स गाडी दुर्घटना हुँदा जाजरकोट सदरमुकामबाट नेपालगञ्ज जान लागेको बा 5 ख 1892 नम्बरको फोर्स गाडी दुर्घटना हुँदा 32 जना घाइते भएका थिए। यस्तै बारेकोट गाउँपालिकाबाट सदरमुकामतर्फ आइरहेको भे 1 ज 595 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा 7 जना घाइते भएका थिए। बोलेरो जीप दुर्घटनाका 7 जना घाइते मध्ये 4 जना डिस्चार्ज भएका हुन्। बाँकी घाइतेहरूको जिल्ला अस्पताल जाजरकोटमा उपचार भइरहेको जाजरकोटका प्रहरी प्रमुख पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिए।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौं हामीले भने तपाई हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।